तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल र भर्खरै प्राप्त समाचार अनुसार नारायणी राजदरबारमा गोलीबारी भएको छ, जहाँ श्री 5 बडा महाराज वीरेन्द्र वीरविक्रम शाहसहित 8 जनाको हत्या भएको छ भने युवराज धीराज दिपेन्द्र र धीरेन्द्र सैनिक अस्पताल छाउनीमा गम्भीर अवस्थामा रहेका छन्।
हिजोको हत्याकाण्डमा गम्भीर घाइते भएका युवराज धीराज दिपेन्द्र र धीरेन्द्रले समेत ज्यान गुमाएका छन्।
इतिहासकै कालो दिन पनि आज 19 वर्ष पुरानो भएछ। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हजुरको न्यानो नमस्कार साथै हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हरेक सच्चा राष्ट्रभक्त नेपालीको आँखा रसाएको दिन पनि आज 19 वर्ष पुरा भएको छ। यो 19 वर्ष बितिसक्दा आँखाको आँसु रोकिए तापनि हरेक नेपालीको मुटु रोइरहेको छ। 19 वर्षमा देशले थुप्रा राष्ट्रसेवक र राष्ट्र प्रमुखहरू पायो, तर कसैमा पनि असल नेतृत्व नदेख्दा आज पनि नेपाली जनताहरूले राजा वीरेन्द्रको फोटो हेर्दा आँखा पुस्ने गर्छन्, आँसु पुस्ने गर्छन् र भन्छन्, काश काश त्यो दिन कहिले आउँदैन थियो।
The king is dead. Long live the king.
दिन हो 19 जेठ 2058। नारायणहिटी राजदरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा पारिवारिक जमघट गर्ने परम्परा अनुसार जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा साँझ 7:30 जाँदा शाही परिवारका 24 जनालाई उपस्थिति हुन आग्रह गरिएको थियो, जसमा 21 जना आए, 3 जना आएनन्। ज्ञानेन्द्र पोखरामा भएकाले उनलाई निमन्त्रणा नै गरिएको थिएन। र राति 8:39 एक्कासी दरबारभित्रबाट गोली चल्ने आवाज आयो। गोली लागेका सबैलाई अस्पताल पुर्याउँदा दिपेन्द्र र धीरेन्द्र मात्र जिउँदो थिए, अरू 8 जनाको मृत्यु भइसकेको थियो। तर पुरा राजवंश नै सखाप पार्ने को हो त? यो कुराको ठोस र भरपर्दो जवाफ अहिलेसम्म पनि भेटिएको छैन। सबै आफ्नै कल्पना, सोचाइ र रोजाइमा हत्या यसले गर्यो उसले गर्यो भनेर कल्पना मात्र गरिरहेका छन्। यो कहाली लाग्दो घटना काँचो माटो जस्तै हो, जसलाई जे रूप दिए पनि सकिन्छ। पहिले त म तपाईँहरूलाई आधिकारिक समितिले बुझाएको प्रतिवेदन पेश गर्न चाहन्छु। त्यति बेला नयाँ राजा ज्ञानेन्द्रले जेठ 22 गते बेलुका एक शाही घोषणा गर्दै राजदरबारमा घटेको दुखद घटनाको यथार्थ विवरण जनता समक्ष ल्याउने प्रक्रिया स्वरूप तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय छानबिन समिति गठन गरेका थिए। सो समितिमा तत्कालीन सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई समेत सदस्य तोकिएको थियो। यद्यपि माधव कुमार नेपाल सो समितिमा बसेनन्, उनले राजीनामा दिएका थिए। घटनाको यथार्थ विवरण। नारायणहिटी राजदरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा पारिवारिक जमघटको आयोजना गर्ने परम्परा रहेअनुसार 2058 जेठ 19 गते शुक्रबार पनि जमघटको आयोजना भएको थियो। राति 8:39 जाँदा श्री 5 युवराज धीराज दिपेन्द्रले आफ्नो मोबाइल फोन नम्बर 98 10 21 51 3बाट आफूले बिहे गर्न चाहेकी दिव्यानी राणालाई फोन नम्बर 81 02 43 39को मोबाइलमा 32 सेकेन्ड कुरा गरिएको दूरसञ्चारको अभिलेखमा देखिएको छ र त्यो कलमा दिपेन्द्रले देव्यानीलाई अब म सुत्न लागे, गुड नाइट, भोलि कुरा गरौँला भनेका थिए रे। देव्यानी राणासँग फोन सम्पर्क गरिसके पश्चात दिपेन्द्रले सैनिक कम्ब्याट पोसाक पहिरी हात हतियार समेत लिएर आफ्नो खोपी बाहिर निस्कँदा दिपेन्द्रका अर्दली रामकृष्णले देखि श्री 5 युवराज धीराजको बाहिर सवारी हुने रहेछ क्यारे भनी ठानी इमर्जेन्सी ब्याग टक्राउ सरकार भनी जाहेर गर्दा दिपेन्द्रले पर्दैन अहिले भनेका थिए। त्यसपछि दिपेन्द्र सैनिक कम्ब्याट पोसाकमा दुईतर्फ राइफल र 12 ओभर भिरेर विलियर्ड कोठामा प्रवेश गरी कालो रङको बन्दुक 9 mm calibre MP5K automatic sub machine गनद्वारा कोठाको सिलिङ र पश्चिम भित्तातर्फ फायरिङ गरे। त्यसपछि दिपेन्द्र त्रिभुवन सदनको रात्रि भोज भइरहेको स्थानमा गई हलमा गई अन्धाधुन्दा फायरिङ गरे, जहाँ वीरेन्द्रसहित अरू पनि थिए। त्यस्तै दिपेन्द्रको खोपीतर्फ जाने सानो पोखरीको पुलबाट उत्तर लागि माथि तलाको खोपीतर्फ जाने मुख्य द्वार हुँदै भित्री भर्याङको सातौं खिड्किलामा महारानी ऐश्वर्यालाई खोपीमा पुग्ने ठाउँको भर्याङको माथिल्लो भागमा रहेको ल्यान्डिङ एरियाबाट फायरिङ भई रानी ऐश्वर्या ढलेको भनिएको सो ठाउँमा गिदी बाहिर निस्की छरपष्ट भएको केही दाँत र बङ्गराहरू समेत झरी छरिएर यत्रतत्र रहेको रातो टीका, दुईवटा कानको रातो टप, राता चुराका टुक्राहरू रहेका रगतको छिर्काहरू ठाउँ ठाउँमा लागेको, एक किसिमले रगतको खोलै भएको स्थिति घटनास्थलको अवलोकनबाट देखियो। साथै दिपेन्द्रले आफ्नै टाउको देब्रे भागमा 9 mm क्यालिबर ग्लगेस पिस्तोलले फायर गरे र उनलाई त्रिभुवन सदन अगाडिको बगैँचाको पोखरीको सानो पुलको दक्षिण भागमा उत्तानो परी घ्वार घ्वार गरेको आवाज निकालिरहेको अवस्थामा उद्धारकर्मी सेनानी विष्णु खड्काले भेटे। आफूले बिहे गर्न चाहेको देव्यानी राणासँग बिहे गर्न नपाएपछि हत्या भएको यस समितिले निष्कर्ष निकालेको छ। साथै घटनास्थलमा cartridge cases, 9 mm caliber MP5K automatic GSMBH pistol र A0073943 नम्बरको M16 बन्दुक पनि फेला पार्यो। जब यो प्रतिवेदन सार्वजनिक भयो तब एकजनाले पनि यो प्रतिवेदनमा विश्वास गरेनन् र यो प्रतिवेदन बनाउने उच्च स्तरीय छानबिन टोली र राजा ज्ञानेन्द्रको घोर आलोचना सुरु हुन थाल्यो। सबैको मुखमा एउटै कुरा थियो, दिपेन्द्र निर्दोष छन्। प्रतिवेदनमा विश्वास नलाग्ने थुप्रै कुराहरू थिए, जस्तै कि पारसका अनुसार दिपेन्द्रले उनलाई बिहेको कुरा भएको छ, मुमा मान्नु भएन, बुबासँग पर्सि कुरा गर्छु भनेका थिए रे। मतलब कि वीरेन्द्रसँग दिपेन्द्रको बिहेको कुरा भएकै थिएन। तर प्रतिवेदनमा उल्लेख भए अनुसार हत्या बिहे गर्न नदिएको कारणले भएको रे। यो कुरा हेर्दा साँच्चीकै लाग्छ कि बिहेलाई हत्याकाण्डसँग त्यसै जोड्न खोजिएको छ र सच्चाइ केही अर्कै छ। यो घटनाको लगभग 15 वर्षपछि त्यही दिन दरबारमा ड्युटी गरिरहेका लालबहादुर लम्तेरी मगरको अन्तर्वार्ता पश्चात छानबिन समितिको कुरा झन पत्यार लाग्दो भएन। उनले दिएको अन्तर्वार्ता यस्तो थियो। म लालबहादुर लम्तेरी मगर, घर पाल्पाको ठिमुरी हो। 49 सालमा सेनामा भर्ती भएर दरबारमा सैनिक प्रहरीमा काम गर्न थालेको हुँ। म खेलाडी पनि थिएँ, गीत सङ्गीतमा पनि अब्बल थिएँ, रोयल फ्यामिलीसँग पनि एकदमै नजिक। दिपेन्द्र सरकारले त मलाई यति माया गर्ने कि मेरो श्रीमतीको डेलिभरी हुँदा दिपेन्द्रले 10,000 रुपियाँ बक्सिस दिनुभएको थियो। दिपेन्द्र सरकारले त मलाई खोपीमै बोलाएर बाजा बजाउन लगाउँथे। जागिर खाएको 9 वर्षमा मेरो जीवनमा ठुलो चोट पर्यो। मैले अनाहकमै दुःख पाएँ। महिनाको तेस्रो शुक्रबार शाही परिवारले जलपान गरेर गुड फ्राइडे मनाउने चलन थियो। 19 जेठ 2058मा पनि जलपानको आयोजना भएको थियो। त्यस दिन म बाहिरी ड्युटीमा थिएँ। दौरा सुरुवाल, कोट र कालो पेटी लगाएर पिस्तोल भिरेर म ड्युटी गरिरहेको थिएँ। अबेरसम्म जलपान भइरहेको थियो। त्यसै बिचमा पारस गाडी चढेर बाहिरिए। एकैछिनपछि उनको गाडीमा केही मानिसहरू भित्रिए। पारस पनि छिरे। त्यो दृश्य त्रिभुवन सदनमा गार्ड बस्ने र अरू सैनिकहरूले पनि देखेका छन्। त्यसपछि फायरिङको आवाज आयो। दिपेन्द्र सरकार नसाले लट्ठ भएर आफ्नो खोपीमा सुतिरहेको मलाई याद छ। मैले थाहा पाएँ कि पहिलो फायर दिपेन्द्र सरकारको खोपीमा भयो, जहाँ 7 फायर भएपछि जलपान भएको ठाउँमा एकैचोटि गोली चल्यो। बाहिर पनि चल्यो। दिपेन्द्र जस्तो देखिएर हतियारधारीले गोली चलाए। वीरेन्द्रको परिवारलाई ताकी ताकी गोली चलाइयो। दिपेन्द्रलाई त ब्रस्ट फायर भयो। बाहिर समेत गोली चलेपछि ज्यानै जोगाउनु मुस्किल भयो। म त्रिभुवन सदन अगाडिको बगैँचामा ल्यान्ड पोजिसनमा बसेर बाँचे। गोली रोकिएपछि पारस खाली खुट्टै आइपुगे। खुट्टामा जुत्ता चप्पल केही पनि थिएन। उनले आउने बित्तिकै भने, ल भाइ यो हस्पिटल लानुपर्छ। त्यसपछि घाइते र लास उठाउन थालियो। म पनि लास उठाउन गएको थिएँ। मैले वीरेन्द्र सरकार र निराजनलाई उठाएँ। ऐश्वर्यको त चिउँडो नै छिडेको रहेछ। अस्पताल जाँदासम्म सास भएको अवस्थामा वीरेन्द्र सरकारले सानो स्वरमा दुख्यो दुख्यो भनिरहेका थिए। केही दिनपछि प्रतिवेदनमा दिपेन्द्रले हत्या गरेको भनेर आयो। त्यसपछि हामीले दिपेन्द्र हत्यारा नभएको भन्दै निष्पक्ष अनुसन्धानको माग गरी बिन्ती पत्र बुझायौँ। हामीले बिन्ती पत्र बुझाएपछि दरबारमा ठुलै हलचल भएछ। हामीले भनेका थियौँ कि दिपेन्द्र हत्यारा होइनन्, पहिलो फायर नै उनीमाथि भएको हो। बिन्ती पत्र हालेको 4 दिनमै दरबारमा आतङ्क मचायो भन्दै हामीलाई पक्राउ गरियो। 29 जेठमा ड्युटी सकी खाना खाएर कोठामा पल्टनै लाग्दा फौजहरू आएर मलाई समाते। मलाई आँखामा कालो पट्टी बाँधेर क्वार्टर गार्डमा राखियो, जबकि मेरो केही दोष नै थिएन। आँखामा पट्टी बाँधेर नेपाली कागजमा ल्याप्चे लगाउन लगाइयो। एक सातापछि मलाई हनुमान ढोकामा बुझाइयो। त्यसपछि मलाई एक महिनाभरि कहिले प्रहरी हेडक्वार्टर कहिले सैनिक हेडक्वार्टरमा झुलाइयो। सैनिक हिरासतमा रहँदा मलाई ल्याप्चे लगाउनुको कारण पछि बल्ल थाहा भयो। मलाई पुरानो गोर्खागार्डमा सरुवा गरी सिपाहीमा घटुवा गरिएको रहेछ र सैनिक हिरासतमा रहेका मेरा सबै कागजातहरू खत्तम पारिएछ। एक महिना अगाडि समातेर मलाई एक महिना पछिको घटनामा फसाइयो। बिन्ती पत्र हाल्ने मेरा साथीहरूलाई पनि समातियो भन्ने थाहा भयो, तर उनीहरू अहिले बाँचे मरे थाहा छैन। सत्य तथ्य के हो पारसलाई थाहा छ। यदि सत्य अनुसन्धान गरी सत्य बयान लिने हो भने हत्यारा अझै पनि पक्राउन सक्छ। साथै कतिपय मानिसहरूको अनुसार भारतको रिसर्च एन्ड एनालाइसिस विङ र साथै अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA को मिलेमतोमा राजदरबार हत्याकाण्ड रचिएको भनेका छन्। राजा वीरेन्द्र अत्यन्तै राष्ट्रप्रेमी राजा थिए, जसले देशको स्वाधीनताप्रति अलिकति पनि हेलचक्राइ गर्दैनथे। राजदरबार हत्याकाण्ड भएको 4 दिनपछि बाबुराम भट्टराईले कान्तिपुरमा नयाँ कोतपर्व शीर्षकमा एउटा लेख प्रकाशन गरे, जुन लेख प्रकाशनको आरोपमा कान्तिपुरका एडिटर युवराज घिमिरेलाई 10 दिनसम्म जेलमा थुनिएको थियो। त्यति बेला अमेरिकाले नेपाललाई माओवादीहरूसँग लड्न सेना सहयोग गर्ने प्रस्ताव राखेको थियो, जुन प्रस्ताव राजा वीरेन्द्रले खारेज गरिदिएका थिए। साथै भारत नेपाललाई सिक्किम जस्तो बनाई आफ्नो कब्जामा लिन चाहन्थ्यो, तर राजा वीरेन्द्रको लागि सबैभन्दा ठुलो कुरा थियो स्वाधीनता। बाबुराम भट्टराईले भनेका छन् कि भारतको र र अमेरिकाको CIA को सहकार्यमा नेपालबाटै कसैको मिलेमतोमा राजदरबार हत्याकाण्ड मचाइयो। यहाँ ज्ञानेन्द्र र पारसले नै रलाई सहयोग गरेको शङ्का गरियो र यसका लागि थुप्रै कारणहरू पनि छन्। नम्बर 1, ज्ञानेन्द्रले पहिला बन्दुक अटोमेटिक भएकोले आफै फायरिङ भएको हो र यो हत्या होइन दुर्घटना हो भने। नम्बर 2, हत्याकाण्डको बेलामा ज्ञानेन्द्र पोखरामा के गरिरहेका थिए यसको केही पनि कारण खुलेको छैन। नम्बर 3, हत्याकाण्ड हुँदा राजा वीरेन्द्रको पुरा वंश सखाप भयो, तर ज्ञानेन्द्रको परिवारलाई किन केही भएन? नम्बर 4, त्यस दिन रात्रि भोजमा नआएकी धीरेन्द्रकी पत्नी प्रेक्षा शाहको घटनाको 5 महिनापछि एउटा हेलिकप्टर क्र्यासमा मृत्यु भयो। अचम्म छैन त? नम्बर 5, मृतकहरूको पोस्टमार्टम समेत गरिएन। र नम्बर 6, अनुसन्धान राम्ररी पुरा नहुँदै त्रिभुवन सदन सफा गर्न लगाइयो। आखिर किन? साथै कतिपयले ज्ञानेन्द्र र पारस एकदमै निर्दोष छन्, उनीहरूको यो घटनासँग केही लिनु दिनु छैन, उनीहरूलाई अनायासै फसाउन खोजिएको हो भनिरहेका छन् र साँच्चीकै त्यो हुन पनि सक्छ, किनकि सत्य तथ्य अझै बाहिर आउन सकेको छैन। तपाईँको विचारमा राजदरबार हत्याकाण्ड मच्याउने को हुन् त? कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यस्तै राष्ट्र, राष्ट्रियता र राष्ट्रप्रेमको भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल।